हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज चाहिँ यहाँ हरियालीबाट चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। हाम्रो ग्रुप चाहिँ जाँदैछौँ मिहाङको मामालातिर। सानबीलाई चाहिँ मिहाङको मामाले लिएर आएको हामीले। यहाँनिर लुखुर लुखुर हिँड्दैछ। के भयो सानबी, यता हेर। वा, कस्तो राम्रो देखेको सानबी त। मिहाङ, यता हेर त।
कस्तो राम्रो अरे।
यहाँ भित्र चाहिँ शनिबार र आइतबार छुट्टी भएकोले गर्दाखेरि चाहिँ यसरी बेला मौकामा चाहिँ घुम्ने डुल्ने अवसर मिल्छ केटाकेटीलाई पनि। कहाँ लानु कहाँ लानु भनौँ, छैन जाने ठाउँ कहीँ, यस्तै छ है। घरतिर आयो, एक हप्ता घर, एक हप्ता माइत, एक हप्ता भोजपुर। अस्ति नै यहाँनिर आउँदाखेरि पनि मैले भिडियो बनाएको थिएँ। भर्खर मकैहरू चाहिँ त्यो हावाहुरी असिना आएर चाहिँ सबै माटोमै टाँसेको थियो। अहिले त त्यही मल लागेर कस्तो कालो भएर आएको है, हेर्नु न, मल हालिसकेको जस्तो छ त्यही पनि।
सबै त तराई नै जस्तो।
अनि सानबीको मम्मीलाई पनि माइती लिएर आएको मैले।
मेरो पनि आफ्नो माइती नभए पनि साथीको माइती आएर एकदम रमाइलो हुँदैछ, एकदम तराई जस्तो फिल हुँदैछ यहाँ।
सम्भव सम्भव देखेर तराई जस्तो फिल हुँदैछ अरे सानबीको मम्मीलाई।
तराई आएको फिल हुँदैछ एकदम।
अनि यहाँनिरको मिलमा चाहिँ पहिला मान्द्रोदेखिको तोरी पिस्न आउनुहुन्थ्यो अरे, अब अहिले त नआएको कति भइसक्यो होला। हजुर हजुर,
मम्मी, अब घरमा त कालो र सेतो साँप आएको थियो अरे।
ला हो र, टोकेन हो र, मारिसकेको अरे आवाज मारिसकेको नि।
अँ, मेरो मामा र पनि।
आवाज एउटा फोटो खिच्देऊ न हाम्रो यहाँ। हामी चाहिँ असारको बेलामा यहाँनिर माइततिर जाँदैछौँ। अब खेत चाहिँ रोप्छौँ कि रोप्दिनौँ थाहा छैन।
कसैलाई चाहिँ असर लागेको छ धमाधम।
मध्ये दिउँसो सकाउनु भयो त। ओइ, के गरेको
त्यसलाई म नि अहिले मार्छु।
मियाङ लड्छ भाइ, मलाई फुकाऊ। सानबी यहाँ हेर, नछौ है, गनाएको छ सबै। कतिवटा बाख्रा रहेछ गर्न त सानबी। सानबीको अनुहार हेर्नु।
रमितै लाग्छ, मुखमा महलो पनि पो रहेछ त खोइ।
मलाई पनि हेर्न, पहिला त चोयाले बुनेको हुन्थ्यो, अहिले त कम्ता सजिलो भएको छ हौ।
हेर न, यिनीहरूले फेरि कति बानी भएर मानिराखेको नि,
बानी भएको छ नि त। मकै कहाँ छ कि नदिने? हाम्रो चाहिँ यहाँ पाहुना मान्छे धमाधम साग केलाउनु हुँदैछ। यहाँनिर सबैजना आँखा नदेख्ने खालको मान्छेहरू छौँ, त्यही भएर चाहिँ आँखा देख्ने मान्छेलाई यहाँ साग केलाउनु आएको।
पाहुना होइन है।
यता हाम्रो भात पाक्नुलाई रेडी रेडी हुँदैछ। त्यसै भन्नुहुन्छ भनेर मैले देखाएकै छुइनँ। धमाधम छ, धमाधम छ। अनि हाम्रो बाहिर चाहिँ यहाँ पानी परेर टक्कसँगले भर्खर पानी परेर रोइरहेछ। हरियाली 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 दृश्य देखिन्छ यहाँ। सौगात हो, त्यसै गर है, तँलाई अहिले कुट्नु होला। होमवर्क गरिसकिस्? हँ मिया? ए सानबी चाहिँ के गर्दैछ? ए प्रभासलाई सिकाएको पो भन त हौ, मलाई पनि हेरौँ हेरौँ लागेर आयो त, के चाहिँ सिकाउँदै हो रहेछ? प्रभासले चाहिँ सिकाउँछ होला।
11 पछि 15 आउँछ अरे।
भाइलाई त सोध्छ त्यसले, त्यसलाई भाइले सिकाउँछ।
11 पछि 50 आउँछ अरे, 50।
अनि के आउँछ भन्यौ तिमीले?
नि मैले यस्तो
11 पछि के आउँछ त? 1 to 12 आउँछ भनेर देखाइदिएको।
यो लिएर
ए
अनि यस्तो हुन्छ। बी यो
खै किताब चाहिँ निकाल्दै थियो कताको? बहिनीसँग सार मिलाउँदैछ कि?
हुन्छ। ए एच भयो।
बाबाले पढ्नु भनेपछि त उनलाई त अनि के के खोज्छ खोज्छ नि। रिस उठ्यो के अरे? को उठ्दैछ यहाँ सानो बेबी?
अब
आमै, को हो, को हो यो मान्छे? अनि हामी त अघि आएको, तिमी त सुत्ने कि सुत्दै गर्छौ त नि, निन्द्रा पुगेन? आमामा हेर नि दादाले फेरि हेरेको।
के गरेको? भाइ त हो नि, भाइ हो नि,
के गरेको? भाइ हो नि भन्छ, ग्रिस हो भन न।
भाइ भनेको कृष्ण
सानबी चाहिँ अल्छी लाग्दैछ कि छैन मिहाङको मामाले आएर?
छैन।
लागेको छैन? ल
एउटा
हाई भन न, हाई हाई भन न, हाई भन न, हाई भन न, नभन्ने? हाई मुखले पनि भन्ने, हाई भन न, हेलो भन न।
यहाँ छुँदैछ।
चुप भन्दैछ बढी छाडा। हाई हेलो भन्दा नभन्ने। बढी बिचरालाई
बोक्नु न।
रुन्छ उता जहिले। मैले मियाङ यता हेर त, तिमी त गोरै देखिरहेछौ त आज त।
हन यो लङ्का सानी पनि कस्तो मजाले फुलेको।
कति राम्रो देखेको म त यो फुल हेर्नु न, त्यहाँनिर बसेर फोटो टिसुक्क बसेर फोटो खिच्नु। सानवी अब म तिम्रो भेस्ट जस्तै कलरको फुलमा फोटो खिचिदिन्छु हेर हौ। तिमी जस्तै बेबी भएर बसिरहेछ त त।
बोर्ड देखेको अरे।
छ अरे।
के हो सेम छ अरे?
हात पनि सेम छ अरे, अनि मुख पनि सेम छ अरे,
हो र?
अनि मुख बोली चाहिँ अलिक ठुलो छ अरे।
हो, कसको रहेछ त, के अरे नाम चाहिँ?
थाहा छैन।
अनि मजा आउँदैछ सानवी यहाँ बस्नु चाहिँ मजा आयो तिमीलाई? हो बहिनी भएर मजा आयो।
यहाँ बसिरहेको छु।
अब जाउँ ल, राति भयो र त हो, अँधेरो भयो, जाउँ ल। अब त भ्यागु त गर्दै कराउँदैछ भ्यागु त। जाउँ ल अब, राति भयो, अँधेरो भयो।
बाबु चाहिँ
मियाङलाई नि मजा आउँदै होला होइन? मजा आएको छ नि तिमीलाई?
आएको छ।
आएको छ, आइहाल्छ नि। लु है, हामी चाहिँ मध्यराति हुँदै यसरी डुल्दै हिँड्दैछौँ माइती घर आएर।
म पो कुदाइछ त डररी।
हाम्रो चाहिँ यो चाहिँ बेलुकाको नाइट ब्याकग्राउन्ड म्युजिक है साथीहरू, आफै प्राकृतिक ब्याकग्राउन्ड म्युजिक हो। यता मियाङ राई छ, यो चाहिँ डर हो, यी डरले थरथर थरथर थर काम्दैछ।
किन कराएकोले?
भ्यागु त कराएको सुनेर डराउँदैछ।
मम्मी, उसलाई दिनमा को छ होला भूत?
हँ?
लाई भन्न, मलाई चाहिँ भूत लाग्दैछ। बोल न।
त्यो त हिलो छ नि त।
जय श्रीराम भन अरे। ल अब हाम्रो नाइट ब्याकग्राउन्ड म्युजिक सहित एउटा गीत सुनौँ है।
जय श्री राम, जय श्री राम।
ल गीत गाऊँ, ल गीत गाऊँ। ल 1 2 3 गो। कहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी हजुर गयो जोबन। हुर हुर। र यहाँनिर चाहिँ नाइट भ्यू चाहिँ यस्तो छ है हाम्रो घरको। ए मार्छ होला यो मौरीले चाहिँ मलाई, के भन्छ यो म्याङ चाहिँ
म उ छैन, नुन छैन।
अलिक खल्लो खल्लो भयो होला, मैले नुन थोरै नै लगाएको थिएँ। सबभन्दा खाइलाग्दो चाहिँ यहाँनिर रहेछ है मान्छे यी।
2.5 किलोको
भन्दैछ नि।
2.5 किलोको त।
त्यो को माम नखाने फेरि त्यो बिचको को कसको भएको थियो?
मम्मी।
त्यस्तो पालो।
रेनबो।
यो कसको चम्ची?
हँ?
दोकान
चल्छ त।
चल्दैन क्या,
कहाँ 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 के भयो? कहाँ पानी खाऊ न सुटुक्क।
के हो हालेर खानु न भयो हामीलाई।
लगाइदिनुहोस् न। आइज सूर्यलाई, सूर्य आइज, सूर्य आइज।
अगायो भाइ, अगायो अरे।
अगायो भाइ।
अब म अगाएँ।
घाँस बढी हुन्छ नि त लेखाको ठाउँमा त बाँझो काल्ला
घाँस त घाँस चाहिँ म त बारीको जति पनि फारिदिन्थ्यो त्यसरी, अनि घाँस उठाउनु नपाएर छोडिराख्यो कि, अनि भोलिपल्ट सर्प गएर बसिरहेको
माथिल्लो काल्लाको तल्लो छेउमा आएको हुन्छ।
भिडियो गरेको गर्यो।
हुन्छ बारीबाट पनि।
हो, गुर्बे साप त
म सबैभन्दा झ्याउ चाहिँ हो त्यही लाग्छ है मेलो पन्साउनु।
गुर्बे साप हुन्छ नि त त्यसमा त, हाम्रो यहाँ पो हुँदैन त औला।
हाम्रो घरतिर पनि कति हुन्छ त छोटो लिडे पुच्छर भएको त।
अँ, त्यही हो गुर्बे साप भनेको।
यता चाहिँ हुँदैन।
हाम्रो यता हुँदैन,
अझ त के र त भन्दैछु त स्वर्ग हो क्या यहाँ चाहिँ, केही हुँदैन क्या यहाँ, न जुका हुन्छ न सर्प हुन्छ, के हुँदैन।
हाम्रो औलामा हुँदैन।
सर्पदेखि त म सातो जान्छु।
त्यही अर्को सर्प मात्रै हुन्छ, हाम्रो त गुर्बेहरू हुँदैन यहाँ।
ठुलो खालको त अर्को हुन्छ नि, कालोहरू हुन्छ नि, हो त्यस्तो चाहिँ हुन्छ।
हो, अलि लेखामा चाहिँ अब।
अहिले चाहिँ चुपचाप बस्छन्।
खली मेरो चाहिँ भएर अब त्यसको केही राखेको छैन होला त्यसो भए। त्यो त हिल्यो भने त खल्ला तपाईँ जतिकै बग्छ अनि।
कति राम्रो फुलेको हौ, यस्तै फुल पनि फुल्दा जति नै भए पनि फुलेपछि कति राम्रो देखिन्छ।
अघि मैले त्यो क्यालोडियमको एउटा त्यो पूजाले अस्ति देखाएको थियो त पर बोखिममा त्यो घर छेउमा बर छैन, त्यो बरको रुखको च्यापमा देख्दै थिएँ हौ।
हो र?
अँ।
त्यो के अरे यताबाट दामसिङ आएपछि हाम्रो दिदीहरूको घर हो त्यो।
अँ, पर त्यो।
हो।
हजुर।
कति चाहिँ